हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी किर्चफ्स लसँग अथवा किर्चफ्स रुलसँग अझ बढी फ्यामिलियर हुनेछौँ न्युमेरिकल गरेर। हामीले योभन्दा अगाडिको भिडियोमा किर्चफ्स ल कसरी लगाउने, इलेक्ट्रिकल सर्किटलाई किर्चफ्स ल युज गरेर कसरी सल्भ गर्ने, यी सबै कुराहरू हामीले स्टेप वाइज डिस्कस गरिसकेका छौँ। आज हामी त्यसको इम्प्लिमेन्ट गर्छौँ। व्हिटस्टोन ब्रिज सर्किटमा पनि हामीले एकचोटि इम्प्लिमेन्ट गरेको छौँ। आज हामी न्युमेरिकल प्रब्लममै इम्प्लिमेन्ट गर्छौँ त्यसलाई। सो यो क्वेसन पढौँ एकचोटि। What must be the EMF E in the circuit so that the current flowing through the 7 ohm resistor is 1.80 ampere? Each EMF source has negligible internal resistance. So हामीले E थाहा पाउनु पर्ने रहेछ। सबैभन्दा सुरुमा के गरौँ भन्दाखेरि यो डिफ्रेन्ट पोइन्ट्सहरूको नाम दिउँ। म प्राय जङ्सनमा ए र बी लेख्ने गर्छु। त्यस पछाडि यो सी र डी भयो, यहाँ ई लेखेँ, यहाँ एफ लेखेँ। जसरी नाम दिए नै हुन्छ, त्यसमा कुनै पनि एउटा कन्भेन्सन छैन है। अब करेन्टको डिरेक्सनलाई अज्युम गरौँ। करेन्टको डिरेक्सनलाई हामी आफ्नो हिसाबले अज्युम गर्न सक्छौँ है। जसरी अज्युम गरे पनि किर्चफ्स लले रिजल्ट के दिन्छ, करेक्ट दिन्छ। अब यो फर्स्ट पार्टमा यसरी गएको करेन्ट अज्युम गरौँ, यहाँबाट यसरी गएको करेन्ट अज्युम गरौँ, यहाँबाट यसरी गएको अज्युम गरौँ। पहिलो पार्टबाट सपोज I1, दोस्रोबाट सपोज I2 र तेस्रोबाट सपोज I3, यसरी गयो। त्यस्तै यहाँ लेबल गरौँ अब इएमएफहरूलाई अनि करेन्ट त मैले लेबल गरिसकेँ। रेसिस्टरलाई E1, यो R1, यो ई छ अलरेडी, त्यसलाई म E2 लेखिनँ, त्यतिकै छोडिदिएँ है। यो R2, यो R3, ठिक छ। सो अब हामी जङ्सन रुल लगाउँ कहाँ भन्दा एमा। म स्टेप वाइज भन्दै जानेछु, यो किन किन गरेको पनि भन्दै जान्छु है। एट जङ्सन ए, जङ्सन एमा कुन कुन करेन्ट आइरहेछ, जङ्सन रुल लगाउनुपर्छ नि त हामीले, using Kirchhoff's junction rule in junction A है त। सो जङ्सन एमा आएको करेन्ट I1 र I2, त्यहाँबाट गएको करेन्ट I3। So हामीलाई थाहा छ the current entering the junction is equal to the current leaving the junction. So I1 plus I2 equals to I3. I1 थाहा छैन, I2 थाहा छैन, तर I3 थाहा छ। I3 1.80, यसलाई इक्वेसन 1 भनौँ। ई थाहा पाउनु अगाडि हामी ईबाट फ्लो गर्दै गरेको करेन्ट एकचोटि हेरौँ त, I2 छ हो। सो के हुन्छ भने नि, यहाँबाट फ्लो गरेको करेन्ट हामीलाई थाहा भयो भने हामीलाई ई निकाल्न सहज हुन्छ। सो I2 निकाल्न सक्यो भने हामीलाई ई निकाल्न केही सजिलो होला है त। सो I2 निकाल्न के गर्ने? I2 निकाल्नका लागि I1 निकाल्नु पर्ने रहेछ हो, किनभने इक्वेसन 1मा हेर्नु त I2 भनेको 1.80 माइनस I1 हो। सो I1 निकाल्नलाई के गरौँ भन्दाखेरि यस्तो एउटा लुप छानौँ जसमा चाहिँ I1 मात्रै अननोन छ, अरू सबै नोन छ। जस्तो मैले लुप हेर्छु है एकचोटि, ECDFE, त्यो लुपमा हेर्नुहोस् त, ECDFEमा I3 पनि थाहा छ, R3 पनि थाहा छ, R1 पनि थाहा छ, E1 पनि थाहा छ। हामीलाई बस के थाहा छैन, I1 थाहा छैन। सो त्यसमा युज गर्दाखेरि हामीलाई फाइदा होला के निकाल्नलाई, I2 निकाल्नका लागि, किन I1 निस्किन्छ त्यहाँबाट अनि I2 ultimately निस्किहाल्छ। सो त्यो लुप युज गरौँ ल एकचोटि। इन लुप ECDFE, loop ECDFEमा के छ, ईदेखि सीतिर हिँड्नु पऱ्यो, सीदेखि डीतिर, सीदेखि डीको बिचमा त एउटा के आयो, रेसिस्टरलाई हामीले इन्काउन्टर गऱ्यौँ। सो त्यहाँबाट फ्लो हुँदै गरेको करेन्ट के छ, I3 छ। I3को डिरेक्सन पनि हाम्रै डिरेक्सनमा छ हो, सीदेखि डीतिरै जान्छ I3 पनि। सो माइनस भयो। यो साइन कन्भेन्सन मैले फर्स्ट भिडियोमा भनिसकेको छु है। त्यस्तै डीदेखि एफमा केही छैन, एफदेखि ईतिर जाँदाखेरि हेर्नुहोस् त I1 पनि हाम्रो डिरेक्सनमा गइरहेछ हो, सो माइनसै भयो। अब अर्को के छ, इएमएफको, अब इएमएफमा आयो। इएमएफको हामी नेगेटिभदेखि पोजिटिभतिर जाँदैछौँ। सो इएमएफको नेगेटिभदेखि पोजिटिभतिर जाँदैछौँ भने के हुन्छ, प्लस हुन्छ, प्लस E1। ल E1 लेखिनँ मैले, 24 नै लेखेँ है त, भ्यालु नै लेखेँ, इक्वल टु 0, किन sum of voltage equal to 0, sum of potential difference across the loop is equal to 0। यो के हो, किर्चफ्स लुप रुल हो। अब I3को ठाउँमा कति छ, 1.80, so minus 1.80 into 7 minus I1 थाहा छैन, त्यही निकाल्ने हामीले अहिले, इन्टु R1 कति छ, 3 प्लस 24 इक्वल टु 0। सो यहाँबाट के आउँछ भन्दाखेरि माइनस 1.780 इन्टु 7 भनेको माइनस 12.6 भयो। माइनस 12.6 र 24 भनेको कति भयो, 11.4 भयो। अनिखेर 3 I1 उता गयो, I1 कति आयो, 3.8 एम्पियर। ओके, सो अलिकति साह्रो ठाउँ बनाऊ।
अब यहाँ हेरौँ है त, I1 हामीलाई आयो, अब I2 त आइगयो नि। I2 equal to 1.80 minus I1 हो। I1 कति छ? 3.8। सो यो कति आयो? -2 एम्पियर आयो। ठिक छ, I2 आयो। I2 आए पछाडि हामी के भन्न सक्यौँ? यसमा माइनस आएछ, माइनसको सिग्निफिकेन्स एकछिनमा फेरि भन्छु म। सो अब चाहिँ हामी त्यो लुपलाई युज गरौँ जुनमा ई छ। जुन युज गरे नि हुन्छ, यो ACDBA use गरे नि हुन्छ, EABFE use गरे नि हुन्छ है, जुन युज गरे नि हुन्छ। कुन युज गर्ने त? ओके, म के गर्छु भन्दा EABFE use गर्छु नि त है। यहाँ लेख्ने मात्रै अलिकति ठ्याक्कै ठाउँ भयो भने अनि त्यस पछाडि तल त हेर्नु पर्दैन। इन लुप कुन हेर्ने भयो हामीले? EABFE। Okay, EABFE। ईदेखि ए जाँदा केही छैन, एदेखि बी जाँदाखेरि के आयो? इएमएफ इन्काउन्टर भयो, हामी प्लसदेखि माइनसतिर जाने भयौँ होइन, एदेखि बी जाँदाखेरि। सो माइनस हुने भयो यसमा चाहिँ, माइनस ई। अनि फेरि हाम्रो डिरेक्सन र करेन्टको डिरेक्सन अपोजिट भयो है R2मा आइपुग्दाखेरि। ठिक छ, किनभने करेन्ट त बीदेखि एतिर जाँदैछ, हामी एदेखि बीतिर आउँदैछौँ। सो प्लस भयो, प्लस I2 R2। बीदेखि एफमा केही छैन, एफदेखि ईतिर जाँदाखेरि के छ? माइनस I1 R1 अनि प्लस 24 इक्वल टु 0। ठिक छ, यसलाई सारौँ तल। ई हामीलाई थाहा छैन, I2 त थाहा छ, अघि भर्खर आएछ, -2, R2 2 हो, अनि I1 कति छ? 3.8, R1 कति छ? 3 प्लस 24 इक्वल टु 0। सो यो तपाईँहरू सजिलै सल्भ गर्न सक्नुहुन्छ है, मैले गरिनु पर्ने है। डाइरेक्टमा आन्सर लेख्छु 8.6 भोल्ट। सो यसरी हामी सजिलै जङ्सन रुल र लुप रुलको हेल्पले चाहिँ हामी के गर्न सक्छौँ? इएमएफलाई फाइन्ड गर्न सक्छौँ। सजिलो छ, यो केही गाह्रो छैन। Just you have to understand the concept of Kirchhoff's rules. Okay, so अर्को क्वेसनमा जाउँ अब। Using Kirchhoff's laws of current and voltage, त्यो भनेको जङ्सन रुल अनिखेर लुप रुल भन्न खोजेको हो। Find the current in 2 ohm resistor in the given circuit. So हामीलाई त कुनै पनि करेन्ट थाहा छैन यसमा, इएमएफको दुईवटा भ्यालु थाहा छ, रेसिस्टेन्स तिनवटा छ हामीसँग। ओके, सुरुमा त नाम दिउँ, जङ्सनमा म ए र बी दिने गर्छु, मेरो कन्भेन्सन आफ्नै हो है यो, तपाईँहरूले जस्तो गरे नै हुन्छ। यतापट्टि सी र डी दिउँ, यतापट्टि ई र एफ दिउँ। ओके, अब डिरेक्सन पनि दिउँ, करेन्टको डिरेक्सन सपोज ल यहाँबाट यता, यहाँबाट यता, सपोज यहाँबाट यता भइरहेछ। ए अहिलेको केसमा मैले त्यो नेगेटिभको सिग्निफिकेन्स भन्न बिर्सेछु है, एकैछिन ल त्यसमा जाउँ एकचोटि। यो जुन I2 negative आइरहेछ नि, यो I2 negative भन्न खोजेको के हो भन्दाखेरि हामीले जुन डिरेक्सनलाई अज्युम गरेको थियौँ नि त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ I2 flow भइरहेछ, भनेको यतातिर I2 हामीले यस्तो गरिरहेको थियौँ, तर I2 त यसरी आइरहेछ है। सो फेरि बिग्रेको होइन नि, हाम्रो बिग्रेको होइन, हाम्रो त्यस्तो आयो अजम्सन गर्दाखेरि त्यो रुलै हो, केही फरक पर्दैन। जस्ट के थाहा भयो, अझ हामीलाई के राम्रो भयो भन्दा I2 हाम्रो डिरेक्सन जुन गरेको थियो त्यसको अपोजिटमा रहेछ, ए भनेपछि I2 त यतातिर रहेछ भन्ने कुरा थाहा भयो। ठिक छ, सो केही प्रब्लम छैन है त्यसमा, फेरि सुरुदेखि गर्नु पर्दैन। ओके, सो यसमै लागौँ। अब नाम दिउँ करेन्टको, I1, I2, I3, इएमएफको पनि दिउँ E1, E2, रेसिस्टेन्सको पनि दिउँ R1, R2, R3। ठिक छ, अब यसमा त हामीले जङ्सन रुल पनि लगाउनुपर्छ, लुप रुल पनि लगाउनुपर्छ है, सबै लगाउनुपर्छ। हामीलाई केही पनि थाहा छैन यसमा, भनेको I1, I2, I3 केही पनि थाहा छैन है। सो हामीले चाहिँ के चाहिँ थाहा पाउनुपर्ने छ खासमा, I2 थाहा पाउनुपर्ने छ। ओके, सो सुरुमै जङ्सन रुल लगाइहालौँ। अब जङ्सन रुल लगाउँ कहाँ भन्दाखेरि एमा, ए र बी त छ हाम्रो जङ्सन, एट जङ्सन ए लेखेँ है त मैले। तपाईँहरू पनि म जस्तो अल्छी नगर्नु है, युजिङ किर्चफ जङ्सन रुल भनेर लेख्नु होला नि, त्यो लेख्नुभन्दा अगाडि। जङ्सन एमा कुन कुन करेन्ट आइरहेछ, I1 र I3, के गइरहेछ I2, यसलाई इक्वेसन 1 भनौँ। अब लुप हेरौँ, ठुलै लुप हेरौँ न, हामीले लुप हेर्दै जाने हो। ECDFE हेरौँ न, इन लुप ECDFE, किन त्यो हेरेको भन्दा हामीलाई E1 E2 छ, अलिक सजिलो होला कि भनेर। इन लुप ECDFE अलिकति सानो पार्छु म यो। ECDFEमा हेर्दाखेरि ल ईदेखि कतातिर जाउँ, सीतिर जाउँ। ईदेखि सीतिर जाँदाखेरि के छ भन्दा ईदेखि सीतिर जाँदाखेरि त दुईवटा रेसिस्टेन्स भेट हुने रहेछ नि, एउटा R1 अर्को R3। ठिक छ, दुईटालाई हेरौँला।
R1बाट कुन करेन्ट गइरहेछ? I1 गइरहेछ। हामी पनि ईदेखि सीतिर जाँदैछौँ, त्यो करेन्ट पनि उतैतिर गइरहेछ नि, त्यही डिरेक्सनमा गइरहेछ। भनेपछि के गर्ने? Minus I1 R1। Okay, फेरि एदेखि सीको बिचमा पनि छ R3 छ, तर त्यहाँ कुन करेन्ट फ्लो भइरहेछ? I3 होइन? त्यो त एउटा कन्डक्टर हो नि त, एसिडिबी त एउटा कन्डक्टर हो, त्यसमा कुन करेन्ट फ्लो भइरहेछ? I3। I3 यता आइरहेछ है एतिर। सो हाम्रो डिरेक्सन चाहिँ कतातिर छ? यतातिर छ, एदेखि सीतिर। तर त्यो करेन्ट चाहिँ कतातिर आइरहेछ? सीदेखि एतिर। सो अपोजिट भयो, प्लस I3 R3। अर्को हेरौँ, सीदेखि डीतिर जाँदैछौँ हामी, किनभने ई सी भयो, अब डी, सीदेखि डी, सीदेखि डीतिर जाँदाखेरि हामी इएमएफको पोजिटिभदेखि नेगेटिभमा जाँदैछौँ, सो -40। डीदेखि एफमा केही छैन, एफदेखि ईमा, एफदेखि ईमा जाँदाखेरि इएमएफको नेगेटिभदेखि पोजिटिभमा जाँदैछौँ, so plus 35 equal to 0 using Kirchhoff's loop rule. और यसले अलिकति झुक्क्याउन सक्छ। और अब माइनस I1 हामीलाई थाहा छैन त्यो, इन्टु R1 भनेको 3 प्लस I3 थाहा छैन हामीलाई, R3 भनेको 4 minus 5 equal to 0। So के भयो यसमा? 4 I3 minus 3 I1 equal to 5। यसलाई इक्वेसन 2 भनौँ। अब अर्को लुप हेरौँ। हामीले त इसिडिएफई हेऱ्यो, अब अर्को लुप कुन हेरौँ भन्दाखेरि इएबिएफई हेरौँ न। कुनै एसिडी बिए अथवा इएबिएफई मध्येबाट एउटा हेर्दा हुन्छ। इएबिएफई नै हेरेँ मैले, इन लुप इएबिएफई। म यहाँ भटाभट लेख्छु ल, भन्नु पर्दैन होला, अब थाहा भइसक्यो तपाईँहरूलाई। सो भ्यालु राखौँ यसमा अब। सो यहाँ के गरौँ अब? Minus 3 I1 minus 2 I2 plus 35 equal to 0। So हाम्रो I2 त कतै छ के अरे, I1 अथवा I2 एउटा गर्नु मिल्छ। I2 भनेको I1 plus I3 होला, ठिक छ। I2को ठाउँमा I1 plus I3 लेख्थ्यौँ है इक्वेसन 1बाट। Okay, minus 3 I1 minus 2 I1 minus 2 I3 plus 35 equal to 0। यहाँबाट के आयो? माइनस 5 I1 आयो, माइनस 2 I3 आयो, प्लस 35 इक्वल टु 0। यसो गरौँ, अब माइनसलाई कमन लिइदिउँ, उता फालिदिउँ भने माइनस कमन लिँदाखेरि यहाँ 5 I1 plus 2 I3 minus 35 equal to 0 भयो। हाम्रो इक्वेसन 2मा के छ? I3 अगाडि छ, I3 नै अगाडि लेख्थ्यौँ, हामी सल्भ गर्न जाँदैछौँ है दुइटालाई। 2 I3 plus 5 I1, यो माइनस 35 उता जाँदा के भयो? 35 भयो। यसलाई इक्वेसन 3 भनौँ, ठिक छ। अब हामी इक्वेसन 2 र इक्वेसन 3लाई सल्भ गर्छौँ। सो सेपरेट ठाउँमा ल्याएर राख्थ्यौँ तिनीहरूलाई। ओके, सो यो सँगसँगै भयो। यसलाई हामी दुईवटा मेथडले चाहिँ सल्भ गर्न सक्छौँ, एउटा सब्सटिट्युसन मेथड, अर्को भनेको एडिसन सब्ट्र्याक्सन मेथडबाट होइन, एलिमिनेसन मेथड भन्छ क्यारे। यसो गरौँ न, सजिलै रहेछ इलिमिनेट गर्नका लागि। इक्वेसन 3लाई 4ले 2ले मल्टिप्लाई गरिदिउँ अनि 2 र 3लाई घटाइदिउँ न, सजिलो हुन्छ है। 3बाट 2लाई घटाइदिउँ, ठिक छ। यसो गरौँ, इक्वेसन 3लाई 2ले मल्टिप्लाई गर्दा कति हुन्छ होला? 4 I3 plus 10 I1 equal to 70 भयो। इक्वेसन 4 भनिदिउँ यसलाई। अब यो इक्वेसन 4बाट छ नि 2लाई घटाइदिउँ। अब इक्वेसन 4बाट 2लाई घटाउँदाखेरि के हुन्छ? यी लेखौँ, 4 I3 plus 10 I1 होइन, 4बाट 2लाई घटाइदिउँ, minus 4 I3 minus minus plus 3 I1, right साइडमा के हुन्छ? 70 minus 5। Okay, so यहाँबाट कति भयो? यो र यो कट्यो, 10 प्लस 3ले 13 I1 equal to 65। So यहाँबाट I1 आयो हाम्रो कति? 13 5 जा 65, सो 5 एम्पियर आयो। यो I1लाई लगेर यहाँ कुनैमा हालिदिउँ न एउटामा, ल इक्वेसन 2मा लगेर हालिदिउँ, I1लाई लगेर है त। इक्वेसन 2मा लगेर हाल्दाखेरि कति हुन्छ? 4 I3 minus 3 5 जा 15 equal to 5, sorry 5। So उता गयो 15 प्लस 5 20 भयो, 20 अनिखेर 20 डिभाइड 4 कति भयो? 5 नै भयो। I3 कति भयो? 5 एम्पियर। सो I1 र I3 दुइटै आयो, I2 कति हो त? अब त्यसो भए I2 भनेको हेर्नुहोस् है, I1 र I3 5 ampere आएको छ है। ल ठिक छ है। ल I2 भनेको त I1 plus I3 हो। सो के भयो त यहाँ I2 भनेको I1 5 छ, I3 पनि 5 छ, 10 एम्पियर करेन्ट चाहिँ के हुँदो रहेछ? फ्लो हुँदो रहेछ। कहाँबाट? R2बाट, that means 2 ओमबाट। सो यसरी हामी निकाल्न सक्छौँ। अलिकति लेन्दी छ तर कम्प्लिकेटेड चाहिँ अलिकति पनि छैन है, फेरि यो सजिलो गरी निकाल्न सकिन्छ। यो जङ्सन रुल र लुप रुलको कन्सेप्ट हुने बित्तिकै सकियो न्युमेरिकल प्रब्लम त एकैछिनमा। अर्को क्वेसन हेरौँ। क्वेसन रमाइलो छ। In the adjacent circuit find the circuit in resistor, sorry current in resistor R, the unknown EMF. If the circuit is broken at P, P चाहिँ मैले छुट्याएछु नि यहाँ छ ल P. If the circuit is broken at P, what is the current in resistor R? Okay, so सुरुमा त लेखौँ है, पहिला हाम्रो काम भनेको कर्तव्य सुरु के हो, यो A B ल C D ल E F। Okay, मैले आफ्नो हिसाबले गरेँ, तपाईँहरू जुन हिसाबले गरे नि हुन्छ, एउटै कुरो हो। अनि अब ऊ पनि दिउँ, डिरेक्सन पनि दिउँ, यताबाट आइरहेछ ल, यताबाट आइरहेछ, यताबाट गइरहेछ ल, ठिक छ। नाम पनि दिउँ I1 I2 I3। यो आर अलरेडी यतिकै छ, छोडिदिउँ, म केही लेख्दिनँ त्यसलाई। के लेख्थ्यौँ नि त, किनभने R1 R2 R3 भन्नु सजिलो हुन्छ। R1 यता R2 यता R3, ल ठिक छ। अनि यो पहिलोलाई E1 लेख्थ्यौँ, अनि यो E2 नलेखौँ, E छँदैछ आफै। ओके, के गर्ने यसमा भन्दा हामीलाई I2 थाहा छ, I3 पनि थाहा छ, हामीले करेन्ट थ्रु रेसिस्टर R, ए कति सजिलो ल, I2 पनि थाहा छ, I3 पनि थाहा छ, I1 निकाल्न त के गर्ने, जङ्सन रुल त लगाउने हो नि। ल जङ्सन रुल लगाउँ कहाँ, एमा, एट जङ्सन ए। I1 र I2 आइरहेछ, I3 गइरहेछ, so I1 plus I2 equals to I3। अब I1 थाहा छैन है, त्यही निकाल्नुपर्ने, I2 पनि थाहा छ, I3 पनि थाहा छ। सो I1 equals to कति भयो, I3 minus I2 भयो। I3 6 ampere छ, I2 4 ampere छ, सो 6 माइनस 4 2 एम्पियर। ल पहिलो नम्बरको सकियो सजिलै। अब 2 नम्बरमा जाउँ, the unknown EMF भनेको छ। अननोन EMF त ई त हो नि होइन, म यसको पनि भ्यालु लेखिदिइहाल्छु ल। यहाँबाट करेन्ट I1 कति रहेछ, कति फ्लो गरिरहेको रहेछ, कति आएको थियो, 2 ampere. So 2 ampere flow गरिरहेको रहेछ I1। Loop लिउँ त एउटा CDEFC, ठुलै लुप के, किनभने त्यसको सबै भ्यालु थाहा छ नि त एक्सेप्ट are, त्यही भएर त्यो लिएको। फेरि CDABC लियो भने त फेरि I2 पनि थाहा छैन, सरी ई पनि थाहा छैन हामीलाई, अनि आर पनि थाहा छैन, निकाल्न सकिँदैन, त्यही भएर ठुलै लुप लिएको। ठुलै लुप लिँदाखेरि इन लुप लेखौँ है त, इन लुप CDEFC लेखौँ। सीदेखि डी जाँदाखेरि करेन्ट र हाम्रो डिरेक्सन एउटै छ, so minus I1 R 1 नै लेखेँ ल, R1। अनि के छ फेरि, हामी EMF को नेगेटिभदेखि पोजिटिभतिर जाँदैछौँ, प्लस E1। डीदेखि ईको केही पनि छैन, ईदेखि एफमा के छ, करेन्ट र हाम्रो डिरेक्सन एउटै छ, माइनस I3 R3। ल यति नै होला है त, equal to 0। So minus I1 R भनेको कति छ, 2 into R minus 2 R plus E1 कति छ, 28, I3 कति छ, 6 होइन, 6 यस इन्टु R3 3 नै रहेछ। सो यहाँबाट कति आउँछ हेर्नुहोस् त, minus 2 R 28 minus 18 10 5 आउने रहेछ आर, R 5 Ω आइहाल्यो। ल यो 2को पनि सकियो। ओहो सरी, 2मा त अननोन EMF भनेको रहेछ। यहाँ एउटा क्वेसन छुटेछ है, यहाँ मैले एउटा थप्नु होला यहाँ क्वेसन एउटा, यो एनइबीमा आउँदाखेरि यहाँ रेसिस्टर पनि सोधेको छ। क्वेसन नम्बर 2मा के लेख्नु भने नि, रेसिस्टेन्स are भनेर पनि लेख्नु त, अनि यो 3 भयो, यो 4 भयो है। त्यही भएर हामी CDEFCबाट आर निकालेको। ओके, एनइबीको क्वेसनमा चाहिँ रेसिस्टर पनि सोधेको छ, रेसिस्टरको भ्याल्यु पनि आरको।
ओके, रेसिस्टर आयो, आर रेसिस्टेन्स आयो। अब 3 नम्बरको क्वेसनमा जाउँ, the unknown EMF ई। त्यसको लागि के लिउँ भन्दा हामीलाई थाहा नभएको ई। अब त हामीले जुन लिए नि हुन्छ, सिडी एबिसी लिए नि हुन्छ होइन, एबी एफइए लिए नि हुन्छ, किनभने थाहा नभएको भ्यालु एउटा मात्रै ई भनेको जुनमा गरे नि हुन्छ, एउटै कुरो है। सो म कुन लिन्छु भन्दाखेरि ल ठिक छ, म सिडिएबिसी नै लिन्छु। इन लुप सिडिएबिसी। सीदेखि डीमा हेर्दाखेरि अहिले जस्तो छ, ल माइनस I one R one आउँछ, त्यो भनेको कति भयो माइनस टू are भयो होइन, त्यो लेखौँ त सुरुमा, ल माइनस I one R one अनि plus E one minus E होइन प्लस I two R two. यसमा तपाईँहरू च्याम्पियन भइसक्नुभयो, मैले भन्नु पर्दैन होला यो त। अब I one कति छ, I one two छ अनि आर वान फाइभ छ, ई वान कति छ, ई वान 28 छ, ई थाहा छैन, I two four छ, are two six छ। सो यसरी यहाँबाट ई निकाल्न सक्नुहुन्छ 42 भोल्ट है, इजी क्यालकुलेसन छ, गरिहाल्नुहुन्छ। यो कति नम्बरको भयो, 3 नम्बरको पनि भयो। अब 4मा जाउँ, 4मा अलिकति फरक छ। If the circuit is broken at P, Pima circuit broken भयो, पीमा सर्किट ब्रोकन भयो भने पछाडि यो बिचको सर्किटै छैन। ल अब बिचको सर्किटै छैन भने करेन्ट पनि त्यही हिसाबले डिभाइड हुन्छ त हुँदैन। सो हामीलाई थाहा भयो करेन्टको भ्यालुहरू पनि अब मेटाउने, त रेसिस्टेन्स चेन्ज हुन्छ र रेसिस्टेन्स त आफ्नो प्रपर्टी हो नि है कन्डक्टरको, त्यो त सधैँ त्यही रहन्छ। भनेपछि रेसिस्टेन्स सधैँ त्यही रहन्छ भनेको एट the given temperature, फेरि टेम्परेचर फ्लक्चुएसन भयो भने चेन्ज हुन्छ भन्न खोजेको, at a given condition resistance त्यही रहन्छ। यो कति छ, 5 Ω छ, तल कति छ, 3 Ω छ। ल ठिक छ, यो बिचको यो ए र बी पनि हटाउँ, यो पनि मेटाइदिन्छु म अहिले। अब त ओम्स लमा चाहिँ त्यो डाइरेक्ट करेन्ट सर्किटमा हामीले गरेको प्रब्लम जस्तो पो भयो, यता पनि मेटाइदिउँ, स्पेसलाई क्लियर गरिदिउँ। ल ठिक छ, डिरेक्ट सर्किट करेन्ट सर्किटमा गरेको प्रब्लम जस्तै भयो है। यो ई छ, यो यसलाई इएमएफ ई लेख्थ्यौँ न, यस्तो लेख्थ्यौँ। अथवा कन्फ्युजन हुनुहुन्छ होला किनभने अघि भर्खर हामीले फेरि ई अर्कै निकाल्यौँ, ई वानै लेख्थ्यौँ, यसलाई ई वानै छोडिदिउँ। यसमा दुईवटा काम गर्न सकिन्छ। एउटा त हामी डाइरेक्ट करेन्ट सर्किटमा गरे जसरी प्रब्लम सल्भ पनि गर्न सक्छौँ, किनभने यो 5 र 3 Ω केमा छ, सिरिजमा छ। सिरिजमा हुँदाखेरि के हुन्छ, रेसिस्टेन्स जोडिन्छ अनि त्यहाँबाट डाइरेक्टली करेन्ट निकाल्न सकिहाल्यो है। अर्को भनेको हामी लुप रुल पनि लगाउन सक्छौँ। म दुइटै तरिकाले गर्छु। ल पहिला म के गर्छु, डाइरेक्ट करेन्ट सर्किटमा त्यो ओम्सलाई युज सजिलै ओम्सलाई युज गरे जस्तै गर्छु। ल अब यहाँ हेर्नु है त, यो सिरिजमा छ भने चाहिँ करेन्ट एउटै फ्लो हुन्छ आई। यो पुरैबाट टोटल नेट रेसिस्टेन्स कति हुन्छ, टोटल रेसिस्टेन्स are equivalent भनेर लेखौँ न है, कति हुन्छ, 5 + 3 8 Ω हुन्छ। हामीलाई के पनि थाहा छ, EMF E1 28 volt होइन। अब हामीले निकाल्नुपर्ने I equals to, अब ब्याट्रीको इन्टरनल रेसिस्टेन्स रहन्छ भने हामी के लेख्न सक्छौँ, E1 by R. E1 कति छ, 28, आर भनेको फेरि आर इक्विभ्यालेन्ट है फेरि, बाई यो 8 भयो। सो यसरी हाम्रो 3.5 एम्पियर के आयो, करेन्ट आयो। ल यसरी गर्न पनि सकियो। तर होइन, म त यो च्याप्टर अर्कै पढिरहेको छु, किर्चफ्स लुप रुल नै लगाउँछु, इलेक्ट्रिकल सर्किटमा त्यसरी गर्दिनँ म, अथवा मेरो अझै म चाहिँ खतरै तरिकाले गर्छु नि त, किन यो सजिलै गर्नु भन्ने जस्तो लाग्छ भने यसरी गर्नुहोस्, लुप लिनुहोस्, इन लुप सिडिइएफसी, सीदेखि डीतिर जाँदाखेरि करेन्ट र हाम्रो डिरेक्सन एउटै छ, माइनस आइआर, माइनसदेखि प्लसमा जाँदैछौँ, प्लस 28 भोल्ट। फेरि हाम्रो डिरेक्सन र करेन्टको डिरेक्सन एउटै छ, 3 ओममा आउँदाखेरि minus I into 3 equal to 0। So अब यहाँबाट के आयो, माइनस I into are कति छ भनेको पहिलो 5 plus 28 minus 3I equal to 0। So 5I र 3 आईले 8I हुन्छ, उता जाँदाखेरि माइनस 28 हुन्छ, त्यो माइनस माइनस कटिहाल्यो, आई भनेको 28 बाई 8 आयो, कति आयो, 3.5 एम्पियर। सो जुन तरिकाले गरे नि हुन्छ, दुइटैले चाहिँ नगर्नु होला, जुन तरिकाले गरे नि हुन्छ। योबाट पनि यो राइट, योबाट पनि यो एब्सोल्युटली राइट, जसरी गरे नि फरक पर्दैन है त। सो यति गरौँ आजलाई। अर्को भिडियोमा म पोटेन्सियोमिटर सर्किटको बारेमा एकदमै बेसिक टर्म्सहरूदेखि लिएर सबै कुराहरू गर्छु अनि त्यस पछाडि एप्लिकेसनमा जाउँला अनि न्युमेरिकल गरौँला। Keep watching and keep loving physics.